हेलो एभ्रिवन, सबैजना आरामै छौ? ल अब आज फेरि हामीले के लिएर आयौँ त भन्दाखेरि क्लास 10 को च्याप्टर 2 को रिमेनिङ कुराहरू है त। ल अब हामीले अस्ति अनि त्योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले के पढेका थियौँ भन्दाखेरि डेटाबेसको एप्लिकेसन, डेटाबेस भनेको के हो, डिबिएमएस को बारेमा पढ्यौँ। त्यसपछि चाहिँ अनि हामीले different types of data type जस्तै कि कनेक्सन कसरी हुन्छ, मेनी टु मेनी हैन, वान टु मेनी, अनि त्यसपछि चाहिँ वान टु वान, त्यो टाइपको चाहिँ हामीले डेटाबेसहरू चाहिँ कनेक्टिभिटीहरूदेखि लिएर अनि अरू चाहिँ रिलेसनल डेटाबेसको बारेमा, त्यसपछि चाहिँ फिल्डहरू बारेमा, प्राइमेरी की अनि फरेन की हैन, त्यो कम्पोजिट कीहरू, त्यो सबै कुराहरू चाहिँ हामीले पढिसकेका छौँ। रिलेसनसिपको कुराहरू भयो, अनि माइसिक्युएलको बारेमा पनि अलिकति हामीले डिस्कस गरिसकेका छौँ अलरेडी, क्वेरी भनेको के हो हैन। त्यसपछि चाहिँ अनि हाम्रो फिचर्सहरूको कुरा भयो, अनि एसक्युएलको बारेमा पनि हामीले चाहिँ स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज, सिक्वेल अथवा एसक्युएल, यसको बारेमा पनि हामीले हेरिसकेका छौँ। र तीनवटा ल्याङ्ग्वेज चाहिँ हाम्रो हुन्छ कमान्ड्स लेख्ने, तीनवटा के हुँदो रहेछ त ल्याङ्ग्वेज हुन्छ भनेर चाहिँ हामीले पढेका थियौँ। अब यो तीनवटा ल्याङ्ग्वेज चाहिँ के के छ अरे त, डिडिएल, डिएमएल र डिसिएल गरेर चाहिँ तीनवटा ल्याङ्ग्वेज छ भनेर चाहिँ हामीले पढेका थियौँ। अनि अर्को चाहिँ हामीले के हेऱ्यौँ त भन्दाखेरि अब फिचर्स हेरेका थियौँ हैन, primary key, foreign key, not null, यसरी चाहिँ यो तीनवटा फिचर्स चाहिँ अलिकति इम्पोर्टेन्ट छ भनेर चाहिँ हामीले डिस्कस गरेका थियौँ। अब आज हामी के हेर्दैछौँ त भन्दाखेरि डिडिएल र डिएमएल को कम्प्लिट डिटेल है त। डिडिएल अनि त्यसपछि चाहिँ अर्को के त डिएमएल। यो दुईटा ल्याङ्ग्वेज कमान्ड राइटिङ ल्याङ्ग्वेज हो। यो हामीले यस सिक्वेलमा चाहिँ क्वेरी दिने चाहिँ ल्याङ्ग्वेज हो, data definition language, data manipulation language, ठिक छ। यो बिचको चाहिँ यसको डिफ्रेन्स बिट्विन पनि इम्पोर्टेन्ट छ, यो दुईटा बिचमा के फरक छ, यसका डिफ्रेन्ट कमान्ड्सहरू छन्, त्यसको सिन्ट्याक्सहरू पनि इम्पोर्टेन्ट छ। र हामीलाई एक कमान्डबाट के भन्छ त भन्दाखेरि डेटाबेस क्रिएट गर, टेबल क्रिएट गर, डेटा अपडेट गर, डेटा रिट्रिभ गर, डेटा सेलेक्ट गर भनेर चाहिँ कमान्ड्सहरू चाहिँ दिन्छ। र यही तरिकाले चाहिँ हामीले आज सिक्यौँ भने चाहिँ आजको यस भिडियोमा हामीले कम्प्लिटली के गर्छौँ त यो कुराहरू चाहिँ जान्ने हुन्छौँ र लास्टमा एउटा इम्पोर्टेन्ट क्वेसन पनि गर्छौँ। ल ठिक छ। अब डिडिएल भनेको के हो त? डेटा डेफिनिसन ल्याङ्ग्वेज, डेटालाई डिफाइन गर्ने, एक्सटर्नल स्ट्रक्चरलाई के गर्ने त डिफाइन गर्ने। कुनै पनि तिमीहरूले टेबल बनाउँछौ भने यो टेबल के हो त एक्चुअलमा एक्सटर्नल स्ट्रक्चर अफ डेटाबेस। यो भित्र हुने चाहिँ डेटा हो। टेबलभित्र कुनै पनि तिमीहरूले रेकर्ड राख्न सक्छौ हैन, 1 2 नेम होला, रोल नम्बर होला, यो कुराहरू डेटा भयो। भित्र हुने नाम, रोल नम्बर, यो डेटा हो। तर बाहिरी स्ट्रक्चर, यो टेबल हाम्रो के हो त, एउटा के हो त यो भन्दाखेरि स्ट्रक्चर हो कि यो चाहिँ डेटा होइन कि यो चाहिँ बाहिरी स्ट्रक्चर हो जसले चाहिँ डेटालाई होल्ड गरेर राख्छ। अब यो टेबल हेर्दा पनि यो बाहिरी स्ट्रक्चर कतिवटा छ यहाँनिर हेर, 1 2 3 4 5 6वटा रो छ, 2वटा कल्युम छ, यो स्ट्रक्चर हो टेबलको। र यस्तै स्ट्रक्चरलाई, बाहिरी स्ट्रक्चरलाई डेटाबेस अब्जेक्टको के त बाहिरी स्ट्रक्चरलाई चाहिँ एडिट गर्ने, म्यानिपुलेट गर्ने कुरा कसले गर्छ त डेटा डेफिनिसन ल्याङ्ग्वेजले गर्छ। डेटाबेस अब्जेक्ट भन्दा बित्तिकै हामीले टेबल एउटा इक्जाम्पल हो डेटाबेस अब्जेक्टको, टेबल भयो, इन्डेक्सहरू भयो, यो कुराहरू के हुन् त डेटाबेस अब्जेक्टहरू। हामीले जेनरली टेबल मात्रै पढ्छौँ, ठिक छ। अब यहाँनिर डेफिनिसन हेर, it is used to define and manage the structure of database object like table, schema, views, index. Schema भनेको नि एक्सटर्नल स्ट्रक्चरै हो है। It helps in creating, modifying and deleting database structure. Delete गर्न, फेरि स्ट्रक्चर है, डेटा होइन है, यो चाहिँ ख्याल राख्नु पर्यो। डेटा डेफिनेसनमा ओन्ली स्ट्रक्चर, डेटा चाहिँ होइन। अर्को DDL does not work with actual data, very important कुरा यो चाहिँ एक्चुअल डेटासँग काम गर्दैन। केले त डिडिएलले। It works with the structure of data storage, structure of data, data जुनले store गर्छ त्यसको स्ट्रक्चरसँग चाहिँ काम गर्ने हो। DDL commands are automatically saved, auto committed. Auto committed भनेको can not be rolled back. एकचोटि हामीले टेबललाई डिलिट गरेर उडाइदियौँ भने अब त्यसलाई फेरि ब्याक ल्याउन मिल्दैन। त्यो एकचोटि हामीले कमान्ड टाइप गरेर इन्टर गर्दा बित्तिकै त्यो काम भइसक्यो कि त्यो के भयो त? डिलिट भइसक्यो। तर यस्तो चाहिँ फेरि डिएमएलसँग हुँदैन है। त्यो कसरी हुँदैन त्यो पनि हामी हेर्छौँ अहिले। So changes can not be rolled back. Rolled back भनेको फेरि फिर्ता गर्नु मिल्दैन। यो कुराहरू छ र कमान्ड्सहरू मेन तिमीहरूले जान्नुपर्ने कमान्ड्सहरू चाहिँ यही नै छ है। क्रिएट, क्रिएटले नाममै छ, क्रिएटले के गर्छ? बनाउँछ। के गर्दो रहेछ त? बनाउँछ। के बनाउँदो रहेछ त? क्रिएटले टेबल बनाउँछ, डेटाबेस पनि बनाउँछ, भ्युजहरू, यो डेटाबेस अब्जेक्टहरूलाई यसले बनाउँछ। केही कुरा बनाउनु पर्यो भने क्रिएट युज गर्छौँ। अल्टरले के गर्छ त? अल्टरले चाहिँ कुनै पनि कुरालाई मोडिफाई गर्ने काम गर्छ। अल्टर भनेको के हो त? चेन्ज ल्याउने, चेन्ज ल्याउँछ यसले, मोडिफाई गर्छ। एड गर्ने हो कि मोडिफाई गर्ने हो कि डिलिट गर्ने हो कि, तर केलाई त भन्दाखेरि कल्युमलाई। के को कल्युमलाई? टेबलको कल्युमलाई। टेबलको कल्युमलाई मोडिफाई गर्न अल्टर युज गरिँदो रहेछ। सिमिलरली ड्रप भनेको के हो त? यसले के गर्छ त? स्ट्रक्चरलाई डिलिट गर्छ, डेटालाई होइन, स्ट्रक्चरलाई डिलिट गर्छ। डिलिट डेटाबेस अब्जेक्ट पर्मानेन्टली। किन पर्मानेन्ट हो? रोल ब्याक गर्न मिल्दैन, अटो कमिटेड हुन्छ। ट्रङ्केटले के गर्छ त? ट्रङ्केटले के गर्छ त भन्दाखेरि स्ट्रक्चरलाई मेन्टेन राखेर चाहिँ के गर्छ त? टेबलको सबै रेकर्डहरूलाई चाहिँ हटाइदिन्छ। रेकर्डलाई मात्र के गर्छ त यसले? रेकर्डलाई चाहिँ के गर्छ त? हटाउँछ। स्ट्रक्चर के हुन्छ? स्ट्रक्चर फेरि मेन्टेन हुन्छ है। स्ट्रक्चर चाहिँ keep its structure same, structure same नै हुन्छ है, जस्ताको तस्तै। ओन्ली केमा काम गर्ने हो त यसले? भित्रको रेकर्डहरूलाई चाहिँ उडाइदिने, स्ट्रक्चर बाहिरको जस्ताको तस्तै छ। जति टेबलले चाहिँ ठाउँ राखेको ओगटेको थियो त्यो जस्ताको तस्तै छ, भित्रको रेकर्डहरू मात्र के हुन्छ त? डिलिट हुन्छ। केले त? ट्रङ्केटले। अर्को छ रिनेम, यो पनि नाममै छ। रिनेम भन्दा बित्तिकै पुरानो नेमलाई चेन्ज गर्ने, कुनै पनि टेबलको अथवा कल्युमको पुरानो नेमलाई चेन्ज गरेर नयाँ नाम राख्ने, that is rename. अलिकति डिटेलमा हेरौँ विथ सिन्ट्याक्स है त। यो काम हामीले गर्नुपर्छ। यो क्वेसन आउँछ, क्रिएट टेबल भन्छ, क्रिएट डेटाबेस भन्छ, क्रिएट यो भन्छ, अल्टर टेबल भन्छ होइन, मोडिफाई गर भन्छ, त्यो कुराहरू हामीले जान्नु पर्यो। क्रिएटको कसरी लेखिँदो रहेछ भन्दाखेरि हामीले क्रिएट के गर्नु हो हामीले पढिसक्यौँ, डेटाबेस अथवा टेबल क्रिएट गर्नलाई हो। सिन्ट्याक्स के छ भन्दाखेरि क्रिएट डेटाबेस, डेटाबेसको नाम, यो तिमीहरूले पुरै क्यापिटल लेख्दा पनि हुन्छ, पुरै स्मल लेख्दा पनि हुन्छ। अब क्यापिटल स्मल लेख्दा पनि फरक त पर्दैन, तर कि त पुरै क्यापिटल लेख कि पुरै स्मल लेख। जेनरली हामीले क्यापिटल लेखिन्छ यो कमान्डको सिन्ट्याक्सलाई चाहिँ छुट्याउनको लागि। मेन कमान्ड त यो हो नि त, त्यही भएर यसलाई चाहिँ यो हाम्रो डेटाबेस नेमसँग छुट्याउनको लागि चाहिँ क्यापिटल लेख्ने चाहिँ चलन छ। स्मल मात्र लेख्दा पनि फरक पर्दैन है त, तर एउटै लेख्न चाहिँ खोज एउटै तरिकाले, त्यो चाहिँ के होस् त भन्दाखेरि राम्रो देखियोस् होइन, जे पाइ त्यही लेखेको नदेखियोस्, त्यही भएर टक्क कि त क्यापिटल नै कि त स्मल नै। अब यहाँनिर हेर सिन्ट्याक्स के रहेछ, क्रिएट डेटाबेस, डेटाबेस नेम, यो के को लागि हो? डेटाबेस बनाउनको लागि। डेटाबेस बनाइ भन्यो भने ल हेर कति सजिलो रहेछ है, डाइरेक्ट क्रिएट डेटाबेस, डेटाबेसको नाम, जस्तै कि क्रिएट डेटाबेस स्कुल, स्कुल भन्ने मैले एउटा डेटाबेस बनाएँ, क्रिएट डेटाबेस, डेटाबेसको नाम, यो नाम हो, यो नाम हो, यो के हो रे नाम हो, अनि यो हाम्रो के हो त, यो हाम्रो के हो कमान्ड हो। त्यति कुरा मात्र फरक छ, ठिक छ, त्यति कुरा मात्र के छ त फरक छ। ओके, अब हेरौँ, अब हाम्रो क्रिएट टेबल बनाउनु पर्यो रे। टेबल बनाउनु पर्यो भने के छ फेरि हाम्रो क्रिएट टेबल, टेबलको नाम, ठिक छ। त्यहाँसम्म त बुझियो हामीले, एउटा डेटाबेसको जस्तै रहेछ, ठ्याक्क डेटाबेस बनाएको जस्तै रहेछ, क्रिएट टेबल, टेबलको नाम। अनि फेरि अर्को कुरा हामीले के सम्झिनु पर्यो, हिजो हामीले टेबल एकदमै अघिल्लो भिडियोमा ब्रिफमा एकदमै डिटेलमा भनौँ डिस्कस गरेका छौँ रोहरूको बारेमा, कल्युमहरूको बारेमा। टेबलमा के हुँदो रहेछ त, रो हुँदो रहेछ, कल्युम हुँदो रहेछ होइन, कल्युम कल्युमले बनेको हुँदो रहेछ टेबल। टक्क यो एउटा कल्युम भयो हाम्रो, टक्क यो अर्को कल्युम भयो, यो अर्को कल्युम भयो, टक्क यसरी चाहिँ टेबल बनेको हुँदो रहेछ। त्यही भएर कुन कल्युममा कस्तो टाइपको डेटा, मैले के भनेको थिएँ, एउटा कल्युमले स्पेसिफिक डेटा मात्रै के गर्छ त स्टोर गर्छ, जस्तै कि इन्टिजर स्टोर गर्ने हो कि, जस्तै कि रोल नम्बर स्टोर गर्नु पर्यो भने यसमा यहाँ रोल नम्बर छ भने यो रोल नम्बर त के हो? 1 2 3 इन्टिजर हो नि त। यो एउटा डेटा टाइप भयो। नाम स्टोर गर्नु पर्यो, नाम स्टोर गर्नु पर्यो। नाम त के हो त? भ्यारिएबल हो, क्यारेक्टर हो, स्ट्रिङ हो। त्यसको लागि फेरि अर्को डेटा टाइप चाहियो। नेमको लागि के चाहियो? अर्को डेटा टाइप चाहियो। त्यसै गरी अब यहाँनिर होला एड्रेस। एड्रेस पनि के हो त? भ्यारिएबल हो, स्ट्रिङ हो। त्यसको लागि छुट्टै फेरि अर्को डेटा टाइप चाहियो, एड्रेसको लागि छुट्टै अर्को चाहियो। त्यही भएर टेबलमा हामीले जस्ट क्रिएट टेबल भनेर मात्र हुँदो रहेछ, त्यसको कल्युमलाई पनि हामीले के गर्नु पर्दो रहेछ त? डिफाइन गर्नु पर्दो रहेछ। ठिक छ, कल्युमलाई पनि हामी डिफाइन गर्नु पर्दो रहेछ छुट्टै छुट्टै डेटा टाइपले। अब यसको सिन्ट्याक्स के हुने भयो? क्रिएट टेबल, यो त हामीलाई थाहा छ, टेबलको नाम, त्यसपछि एउटा स्मल ब्राकेट, यो स्मल नै हो है, नझुक्किने, स्मल ब्राकेट, त्यसपछि चाहिँ के हुँदो रहेछ त? कल्युम 1, जस्तै कि मलाई के गर्नुपर्ने छ ल यहाँ हेर, क्रिएट टेबल, मैले स्टुडेन्ट भन्ने टेबल चाहिँ टक्क बनाउँदैछु, स्टुडेन्ट, अनि स्मल ब्राकेट, त्यसपछि अब पहिलो टेबलमा यो टेबल यस्तो छ है, यो टेबल यस्तो छ, यो कमान्डले बनाएको टेबल यस्तो छ, स्टुडेन्ट आइडी, स्टुडेन्ट आइडी छ, नेम छ, एज छ। अब यहाँनिर हेर, स्टुडेन्ट आइडी इन्टिजर हो नि त स्टुडेन्ट आइडी, यसरी चाहिँ इन्टिजर हामीले यो हिजो हेरेका थियौँ, कहाँनिर हेरेका थियौँ त भन्दाखेरि ओके, हिजो हामीले यहाँनिर चाहिँ यो हेरेका थियौँ है। ओके, यहाँनिर इन्टिजर, डेटा टाइप इन्टिजरको लागि इन्ट युज गर्छौँ, क्यारेक्टरको लागि जेनरली भ्यार क्यार युज गर्छौँ, त्यसपछि चाहिँ डेट एन्ड टाइमको लागि डेट युज गर्छौँ, टाइम युज गर्छौँ, दुइटैको लागि डेट टाइम युज गर्छौँ। यो कुराहरू हामीले हेरेका थियौँ, त्यही लेखेको हो। त्यहाँनिर के लेखेको हो त? त्यही कुरा लेखिएको हो। स्टुडेन्ट आइडी के हो? इन्टिजर हो, इन्टमा लेखियो। नेम के हो? क्यारेक्टर हो, भ्यार क्यार, 50वटा क्यारेक्टरको चाहिँ अब म्याक्सिमम 50वटा क्यारेक्टरको चाहिँ नेम चाहिँ लेख्न पाइयो। अब त्यति त हुँदैन होइन, जेनरली 10-20वटा क्यारेक्टरको एउटा नेम हुन्छ, त्यो कुरा चाहिँ यहाँनिर दिइयो। एज पनि के हो? इन्टिजर हो, इन्टिजर दिइयो, फेरि स्मल ब्राकेट लियो अनि सेमिकलनले एन्ड गरियो। यति बनाएपछि यो टेबल बन्दो रहेछ। ल हेर, यो टेबल टक्क बन्दो रहेछ। अब यहाँभित्र तिमीले जति पनि डेटा हाल्न मिल्छ, यो पछि हामी कुरा गर्छौँ कसरी हाल्ने। यो डेटा के गर्न मिल्छ? हाल्न मिल्छ। अर्कोमा जाउँ, अल्टर। अल्टरले के गर्छ भने त सम्झिहालौँ अघि, टेबलको कल्युमलाई मोडिफाई गर्दो रहेछ, एड, डिलिट अथवा मोडिफाई गर्न हेल्प गर्दो रहेछ। पहिलो हेरौँ एड कसरी गरिन्छ होइन। Modify the structure of existing table, स्ट्रक्चरमा change ल्याउने भनेको कल्युममा चेन्ज ल्याउने हो होइन। त्यसरी चाहिँ हामीले के गर्नु मिल्दो रहेछ, गर्नु मिल्दो रहेछ कामहरू चाहिँ। अब यहाँनिर हेर, एड गर्नु पर्यो अरे, मानौ पहिलो कुरा हामीले के गर्नु पर्यो? एड गर्नु पर्यो। एउटा यस्तो टक्क यहाँ टेबल थियो, अब मलाई के गर्नु पर्यो? यहाँनिर एउटा एड्रेस थप्नु पर्यो कि मलाई एड्रेस पनि चाहियो यहाँनिर। अब एड्रेस चाहियो भने मैले के गर्छु? अब पुरै टेबल बनाउँदिनँ, मैले डाइरेक्टली एड गर्न पाउँछु होइन। मैले के गर्छु त? अल्टर टेबलको ना अल्टर टेबल भन्छु, यो जहाँसुकै हुन्छ, एड गर्दा, डिलिट गर्दा, मोडिफाई गर्दा जहाँसुकै हुन्छ यो कुरा। अल्टर टेबल गर्छु मैले, त्यसपछि के गर्छु त? टेबलको नाम दिन्छु, यो नाम दिन्छु, यहाँ स्टुडेन्ट थियो नाम, यही नाम दिन्छु मैले, यो टेबलमा काम गर्दैछौँ, टेबलको नाम दिन्छु अनि मैले लेख्छु एड भनेर चाहिँ लेख्छु। के लेख्छु मैले? मैले एड भनेर लेख्छु अनि कल्युमको नाम दिन्छु। सजिलो छ है, हेर एकदम सजिलो छ, जे गर्ने हो त्यही लेख्ने हो कि इङ्ग्लिसमा लेखे जस्तो हो कि। अल्टर टेबल, टेबलको नाम, एड यो कल्युम अनि त्यसपछि चाहिँ त्यसको कल्युमको डेटा टाइप। मलाई के एड गर्नु थियो? एड्रेस एड गर्नु थियो भने मैले के गर्छु? Alter table student, alter table student add, मलाई के एड गर्नु छ? एड्रेस। एड्रेस भनेको कस्तो डेटा टाइप हो? भ्यारिएबल हो, भ्यारक्यार, भ्यारक्यार। एड्रेस अब मानौँ ल 50 दिएँ मैले, ल हेर मजासँग अब एड्रेस एड भइसक्यो हाम्रो यो टेबलमा, एड्रेस एड भइसक्यो। मैले के गरेँ? Alter table student add address varchar 50 होइन। मजासँग बुझ्न सकिन्छ, सजिलो छ, इङ्ग्लिस लेखेको जस्तै छ। अब हेरौँ मोडिफाई गर्ने भनेको के हो। मोडिफाई गर्ने भनेको स्ट्रक्चरमै मोडिफाई गर्ने होइन कि यहाँ मोडिफाई गर्ने भनेको के हो त भन्दाखेरि डेटा टाइपलाई मोडिफाई गर्ने। मोडिफाई गर्ने भनेको के रहेछ? मोडिफाई गर्ने भनेको के रहेछ त? डेटा टाइपलाई मोडिफाई गर्ने भनेको रहेछ। जस्तै कि मैले अब यहाँ झुक्किएर मैले के दिएको रहेछु भन्दाखेरि एड्रेसमा चाहिँ यहाँनिर नेममा मैले झुक्किएर मैले के दिएछु रे, इन्ट दिएछु रे। अब नेम त इन्टिजर हो त होइन, नेम त नम्बरले बन्छ त बन्दैन, नेममा त क्यारेक्टर चाहियो। अब कुनै होला नेम नम्बरले बन्ने, तर जेनरली नेममा त क्यारेक्टर चाहियो, इन्टिजर दिएर भएन। अब त्यसलाई के गर्नु पर्यो, मोडिफाई गर्नु पर्यो भने मैले कसरी गर्न सक्छु त, अल्टर टेबल स्टुडेन्ट मोडिफाई, मोडिफाईको लागि मोडिफाई के मोडिफाई गर्ने हो रे हामीले, नेम, अनि त्यसपछि जुन डेटा टाइप दिने हो नि त्यो लेख्ने, भ्यारक्यार 50, स्मल ब्राकेट है, भ्यारक्यार 50। अब चाहिँ यो इन्ट जुन थियो अब यो के भयो त, भ्यारक्यार, भ्यारिएबल क्यारेक्टर भनेको है, भ्यारिएबल क्यारेक्टर 50 भयो। यसरी चाहिँ हाम्रो के गर्दो रहेछ त, काम गर्दो रहेछ मोडिफाईले। मोडिफाई गर्ने भनेको स्ट्रक्चर नै मोडिफाई गर्ने होइन कि डेटा टाइपलाई मोडिफाई गर्ने हो। अब हेरौँ अर्को अल्टर टेबल टेबल नेम। अब हामी के गर्दैछौँ, टेबलको चाहिँ कल्युमलाई डिलिट गर्दैछौँ है। डिलिट गर्नको लागि पनि फेरि त्यही इङ्ग्लिस हो के, alter table table name delete कल्युमको नाम, ठिक छ, डिलिट कल्युमको नाम, सरी ड्रप कल्युमको नाम। डिलिट चाहिँ हामीलाई युज गर्नु, ड्रप युज गर्छौँ है। यो चाहिँ नझुक्किने, यहाँनिर जसरी चाहिँ म झुक्किएँ त्यसरी तिमीहरू झुक्कियो भने फेरि के भयो त, सबै कुरा खत्तम भयो है, त्यो झुक्किन पाइएन। अब यहाँनिर हेर ड्रप युज गर्छौँ है। ड्रप युज गर्नको लागि अब हेर अल्टर टेबल टेबलको नाम, ड्रप कल्युम कल्युमको नाम, सजिलो छ नि त होइन। मलाई अब फेरि यहाँनिर हेर यो टेबलमा मलाई अब एज चाहिएन अरे कि, एज अब मलाई खासै चाहिँदैन एज, मलाई स्टुडेन्ट आइडी नेम र एड्रेस भए पुग्छ, यो एजलाई हटाइदिउँ नि त भन्यो भने अब के गर्न सकिन्छ त हामीले, alter table student drop, drop के हो त, एज, सकियो। Drop column, sorry drop column age, drop column age होइन। यति गऱ्यो भने के भयो त, सकिहाल्यो। Alter table student drop column age यहाँ पनि गरेको छ, यो कुराहरू भयो। अब अल्टरमा तिनवटा कुरा हुँदो रहेछ, मोडिफाई गर्ने, एड गर्ने र डिलिट गर्ने। डिलिट गर्नलाई ड्रप, मोडिफाई एड ड्रप, के अरे modify add drop, modify add drop, mad. Alter भन्दा बित्तिकै म्याड हुँदो रहेछ, अल्टर रिसाउँदो रहेछ, केही कुरा चेन्ज गर्दा रिसाउँदो रहेछ, म्याड हुँदो रहेछ। मोडिफाई एड ड्रप होइन त, मोडिफाई गर्ने भनेको डेटा टाइप ड्रपलाई के गर्ने हो त, मोडिफाई गर्ने हो यदि कुनै गलत डेटा टाइप भएको छ भने। त्यसपछि एड गर्ने भनेको अल्टर टेबल स्टुडेन्ट एड अनि कल्युमको नाम र डेटा टाइप। ड्रप गर्ने भनेको कल्युमलाई चाहिँ डिलिट गर्ने हो, alter table student drop column, कल्युमको नाम। ठिक छ, सजिलो छ। ल ठिक छ, नेक्स्ट हेरौँ ड्रप। अब यो फेरि छुट्टै हो, यो मोडिफाईको ड्रप होइन है, यो छुट्टै हो, अल्टर जस्तै यो छुट्टै के हो त, कमान्ड हो। ठिक छ, डिडिएल कमान्ड हो। ड्रपले के गर्दो रहेछ, पुरै डेटाबेसलाई अथवा टेबललाई पर्मानेन्टली डिलिट गर्दो रहेछ होइन, पर्मानेन्टली डिलिट गर्दो रहेछ। जस्तै कि सिन्ट्याक्स हेरौँ, ड्रप डेटाबेस, डेटाबेसको नेम, यसले के गर्दो रहेछ, डेटाबेसलाई डिलिट गर्दो रहेछ। अब टेबललाई डिलिट गर्नु पर्यो भने डेटाबेसको ठाउँमा टेबल, ड्रप टेबल, टेबलको नाम, यसले के गर्दो रहेछ, टेबललाई डिलिट। मानौ अहिलेको स्टुडेन्ट टेबल मलाई उडाइदिनु पर्यो, डिलिट गर्नु पर्यो भने ड्रप टेबल स्टुडेन्ट गरेर इन्टर हान्दा बित्तिकै त्यो टेबल डेटाबेसबाट गायब भइहाल्छ है, रोल ब्याक गर्न मिल्दैन, अटो कमिटेड हुन्छ। Drop table school sorry drop database school भन्दा बित्तिकै स्कुलको डेटाबेस एक सेकेन्डमै उडिहाल्यो, त्यसलाई रोल ब्याक गर्न मिल्दैन, त्यो कुराहरू। अब हेरौँ ट्रङ्केट। ट्रङ्केटले मैले के बनाएको थिएँ, remove all the records but structure remains same होइन, keeps the structure, remove all the record. यसको सिन्ट्याक्स के छ, यो पनि सजिलो छ, इङ्ग्लिस लेखा जस्तै हो। ट्रङ्केट टेबल टेबल नेम होइन, ट्रङ्केट टेबल टेबल, यो त टेबलमै काम गर्ने हो, त्यही भएर truncate table table name, truncate table student. अब यसले के गर्दो रहेछ त, स्टुडेन्टको टेबलको सबै रेकर्ड हटाइदिन्छ, तर टेबल चाहिँ टक्कै यसरी बचिरहेको छ, टेबल चाहिँ यसरी चाहिँ बचिरहेको छ होइन, रेकर्ड चाहिँ सबै के भयो त उड्यो, त्यहाँभित्रको रेकर्ड चाहिँ उड्यो। अब अर्को छ रिनेम। अब मलाई चाहिँ के त टेबलको अहिलेको नाम स्टुडेन्ट मन परेन, अब अर्को नाम राख्नु पर्यो भनेपछि त्यो पनि सजिलो छ है, इङ्ग्लिस लेखे जस्तै हो। Rename table student टु के राख्नु पर्यो रे मलाई? अब राख्नु पर्यो teachers, teachers, student to teachers। योदेखि यो रिनेम गर, rename table from that to that। Simple छ, इङ्ग्लिस लेखा जस्तै छ यही सिन्ट्याक्स होइन, इङ्ग्लिस लेखा जस्तै छ, भेरी सिम्पल, यो कुरामा खासै गाह्रो छैन, ठिक छ। यो के थियो हाम्रो डिडिएल कमान्ड। के गर्थ्यो यसले भन्दाखेरि स्ट्रक्चरलाई मात्र चेन्ज गर्थ्यो, डेटासँग यसको सरोकार हुँदैन थियो, ठिक छ, यो कुराहरू। अब अर्को छ डिएमएल कमान्ड। डिएमएल कमान्ड भन्दा बित्तिकै data manipulation language. Data manipulation ल्याङ्ग्वेजले बल्ल के गर्छ त? डेटालाई मोडिफाई गर्छ, डेटालाई एडिट, अपडेट, डिलिट गर्ने काम गर्छ। केले त? डिएमएलले। डेटा म्यानिपुलेसन नाममै छ नि, डेटालाई म्यानिपुलेट गर्ने। म्यानिपुलेट भनेको के त? अल्टर, मोडिफाई, डिलिट, अपडेट, त्यो कुराहरू भयो। अघि हामीले स्ट्रक्चरलाई बनाएका थियौँ। स्ट्रक्चर केसको थियो त? डेटाबेस अब्जेक्टको, जस्तै कि टेबल, स्किमा, इन्डेक्स। जेनरली हामीले टेबलको हेर्छौँ। अहिले हामीले के भन्दैछौँ त? डेटालाई, डेटाको बारेमा चाहिँ हामी कुरा गर्दैछौँ। It is use to manage and work with data inside table। Data inside table चाहिँ यसले के गर्छ त? त्यसलाई चाहिँ म्यानेज गर्छ। इन्सर्ट गर्न, रिट्रिभ गर्न, रिट्रिभ भनेको के भनेको थिएँ मैले हिजो? एक्सेस गर्न, अपडेट गर्न अनि डिलिट रेकर्ड गर्नको लागि। डिडिएलको विरुद्ध चाहिँ यसले विपरीत यसले के काम गर्छ त? डिएमएल वर्क विथ डेटा, स्ट्रक्चरसँग होइन। DML change can be rolled back। यसको चेन्ज चाहिँ फेरि रोल ब्याक गर्न मिल्छ। डिफ्रेन्स बिट्विनमा काम लाग्छ, याद गर। अघिको चेन्ज रोल ब्याक गर्न मिल्दैन थियो डिडिएलको, यसको चाहिँ रोल ब्याक गर्न मिल्छ। किनकि कुनै एउटा कुरालाई तिमीले अपडेट गर्यौ भने के गर्न मिल्छ त? फेरि त्यसलाई अपडेट गरेर त्यही पुरानो कन्डिसनमा लान मिल्छ नि त। मैले रोल नम्बरलाई, एउटा मान्छेको रोल नम्बर 1 थियो, अपडेट गरेर 2 बनाइदिएँ, अब फेरि त्यसलाई अपडेट गरेर 1 बनाइदिएँ, पहिलाको जस्तै कन्डिसन आयो, रोल ब्याक गर्न सजिलो भइहाल्यो होइन। Unless commit is use, commit use गऱ्यो भने चाहिँ रोल ब्याक हुँदैन। यो तिमीहरूलाई इम्पोर्टेन्ट खासै छैन। कमान्डहरू हेरौँ। कमान्डहरू चारवटा छ। अहिलेकोमा के थियो? चारवटै थियो। अहिलेकोमा नि के छ? अहिलेकोमा पाँचवटा थियो, एउटा रिनेम थियो। अहिलेकोमा के छ? चारवटा छ। इन्सर्ट, इन्सर्टले के काम गर्दो रहेछ? Data insert। अघि हामीले यहाँ टेबल चाहिँ खाली टेबल त बनायौँ होइन, खाली टेबल त बनायौँ। अब यसमा डेटा कसरी हाल्ने त? स्टुडेन्टको नाम हाल्नु पर्यो, एज हाल्नु पर्यो, एड्रेस हाल्नु पर्यो। त्यो काम केले गर्दो रहेछ त? इन्सर्टले गर्दो रहेछ। सेलेक्टले के गर्छ? अब नामसाम हालियो, सबै टेबल बनाइयो, अब हेर्नु पर्यो नि त, कहिलेकाहीँ हेर्नुपर्छ नि त, ल के के रहेछ स्टुडेन्टको रेकर्ड हेर्नु पर्यो। केले हेर्ने त भन्दाखेरि एक्सेस गर्नु पर्यो, रिट्रिभ गर्नु पर्यो। त्यो काम कसले गर्दो रहेछ त? सेलेक्टले गर्दो रहेछ। अपडेट, अब स्टुडेन्टको अब 5 क्लासमा पढ्ने विद्यार्थीहरूको रेकर्ड थियो, उनीहरू अर्को वर्ष 6 क्लासमा जान्छन्, क्लास चेन्ज गर्नु पर्यो, अपडेट गर्नु पर्यो। इम्प्लोइको स्यालेरी बढ्यो, स्यालेरी अपडेट गर्नु पर्यो। केले गर्दो रहेछ? अपडेटले गर्दो रहेछ। डिलिट, रेकर्ड कुनै काम लागेन, कुनै इम्प्लोइलाई फायर गरियो अथवा स्टुडेन्टले स्कुल छोड्यो, उसको रेकर्ड के गर्नु पर्यो? डिलिट गर्नु पर्यो। केले डिलिट गर्दो रहेछ? डिलिटले नै डिलिट गर्दो रहेछ। सिम्पल छ, इङ्ग्लिस लेखेको जस्तो छ, मैले फेरि पनि भनिरहेको छु। अब यहाँनिर हेर, इन्सर्टको के छ त हाम्रो syntax? Insert into table name अनि भ्यालुज, अनि त्यसपछि चाहिँ यहाँनिर भ्यालु हालिन्छ, अनि त्यसपछि चाहिँ हामीले बल्ल के गरिन्छ त? हामीले चाहिँ अनि बल्ल चाहिँ त्यसलाई चाहिँ के गर्न सकिन्छ त? इन्सर्ट गर्न सकिन्छ। जस्तै कि अब यहाँनिर हेर है त, इन्सर्ट इन्टु स्टुडेन्ट, अनि यहाँ चाहिँ हामीले अर्को कुरा पनि एउटा के डिफाइन गर्नुपर्ने हुन्छ त? यहाँ एउटा छुटेको छ इन्सर्ट इन्टु स्टुडेन्ट। मानौ अघिको टेबलमा मलाई इन्सर्ट गर्नु छ अरे है, अघिको टेबलमा मलाई के गर्नु छ? इन्सर्ट गर्नु छ। कुन टेबलमा त? यो टेबलमा। यो टेबलमा मलाई इन्सर्ट गर्नु छ। यहाँनिर के के छन् हेर है, स्टुडेन्ट आइडी छ, नेम छ, एज छ, एड्रेस छ। अब यसमा मलाई इन्सर्ट गर्नु पर्यो भने मैले के गर्छु? पहिला इन्सर्ट इन्टु, इन्सर्ट त इन्टु भित्र गर्ने हो नि त इन्सर्ट होइन, इन्सर्ट इन्टु, त्यही भएर इन्टु स्टुडेन्ट। टेबलको नाम के हो? स्टुडेन्ट। स्टुडेन्टमा के के कलिम छन् त्यो पनि डिफाइन गर्नुपर्छ। के के कलिम छन् ल हेर त, स्टुडेन्ट आइडी, नेम, एज र एड्रेस रहेछ अरे। Student ID, name, age, address होइन, मैले एड्रेसलाई कस्तो लेखेको छु? एक सेकेन्ड, एड्रेसलाई मैले कस्तो, ओके एडिडी लेखेको छु, जे लेख्यो त्यही हुनुपर्छ यहाँ चाहिँ, एडिडी। ल यो चाहिँ के भयो? टेबलको कहानी भयो, टेबलको चाहिँ इन्फर्मेसन भयो। अब यहाँनिर भ्यालु के के एड गर्ने हो? भ्यालुज। अनि अब यहाँनिर मलाई लेख्नु छ स्टुडेन्ट आइडी 1, राम, एज छ रामको 14, एड्रेस छ काठमाडौँ। यो कुरा मलाई एड गर्नु छ भने मैले के गर्छु, टक्क यहाँनिर भ्यालुज लेख्छु, स्टुडेन्ट आइडी 1 लेख्छु, नेम राम लेख्छु। नेम लेख्दा चाहिँ स्ट्रिङ हुन्छ, त्यही भएर सधैँ एउटा चाहिँ एपोस्ट्रोफ चाहिँ युज गर्ने, राम। अनि त्यसपछि चाहिँ यहाँनिर मैले टक्क राम भनेर नेम लेखेँ। त्यसपछि चाहिँ मैले के लेखेँ त, एज हाम्रो मैले दिएँ 14। अनि त्यसपछि एड्रेस मैले के दिएँ त, काठमाडौँ दिएँ। ठिक छ, यति चाहिँ मैले हालेँ। अब यो हाल्दा बित्तिकै, यो गर्दा बित्तिकै, यो सेमिकलन यो गर्दा बित्तिकै के हुन्छ त, यो इन्फर्मेसन यो स्टुडेन्टमा एड हुन्छ। ठिक छ, इन्फर्मेसन के हुन्छ त, एड हुन्छ। अब मलाई मानौ श्यामको पनि हाल्नु छ, एउटा मात्र रेकर्ड हुँदैन नि टेबलमा, मल्टिपलमा स्टुडेन्टको हुन्छ, अर्को पनि मलाई हाल्नु छ। मैले के गर्छु, यहाँ कमा दिन्छु, सेमिकलन दिन्न, कमा दिन्छु। त्यसपछि अर्को पनि लेख्छु, टु रोल नम्बर श्याम, श्याम रहेछ 15 वर्षको, बस्दो रहेछ ललितपुर। ल हेर होइन, यसरी चाहिँ मैले गर्न सक्छु। यसरी चाहिँ मैले जति पनि के गर्न सक्छु त, यहाँ चाहिँ भ्यालुहरू हाल्न सक्छु। सेमिकलनभन्दा भित्र जति पनि भ्यालुजहरू के गर्न पाइयो, यहाँ चाहिँ इन्सर्ट गर्न पाइयो। त्यो केसको काम रहेछ त, इन्सर्टको चाहिँ काम रहेछ। इन्सर्ट इन्टु स्टुडेन्ट। अब यहाँ चाहिँ एउटा कल्युम दिन छुटेको छ, कल्युम दिनु पर्यो, त्यसपछि चाहिँ भ्यालुज यसरी चाहिँ टक्क हामीले चाहिँ दिन सक्छौँ। ठिक छ, यो कुराहरू। अब अर्को छ सेलेक्ट। हेर है, सेलेक्ट गर्ने भनेको के हो त भन्दाखेरि यो टेबललाई चाहिँ अब डिस्प्लेमा ल्याउने के, डिस्प्लेमा ल्याउने हामीले हेर्नु पर्यो नि त, रामको श्यामको इन्फर्मेसन हेर्नु पर्यो भने त्यसलाई के गर्ने त, डिस्प्लेमा ल्याउने। एसक्युएल सर्भरमा डिस्प्लेमा ल्याउनको लागि सेलेक्ट युज गर्दो रहेछौँ। यो चाहिँ तिमीहरूले प्र्याक्टिकलमा चाहिँ ल्याबमा गएर काम गर्यो भने अझ सजिलो हुन्छ है बुझ्नको लागि। सेलेक्ट कसरी युज गर्छौँ, सेलेक्ट फ्रम टेबल भनेर चाहिँ हाम्रो बेसिक सिन्ट्याक्समा के छ, सेलेक्ट फ्रम टेबलको नाम, सेलेक्ट फ्रम स्टुडेन्ट। अब यो एस्ट्रिक भनेको के हो त, यो एस्ट्रिक सिम्बल भनेको के हो भन्ने कुरा आउन सक्छ। अब सेलेक्ट के के गर्ने त होइन, सेलेक्ट नाम गर्ने हो कि सेलेक्ट के गर्ने हो त, यो जुन हाम्रो अहिलेको टेबल छ यो टेबलबाट मलाई केही कुरा सेलेक्ट गरेर देखाउनु पर्यो। फुल टेबल नै सेलेक्ट गर्ने हो कि पुरै टेबल नै देखाउने हो कि अथवा नाम मात्रै के गर्ने हो त देखाउने हो कि अथवा रोल नम्बर मात्र चाहिँ देखाउने हो कि। कहिले काहीँ हुन्छ नि त रोल नम्बर मात्रै हेर्नुपर्ने हुन्छ, रोल नम्बर मात्र टक्क हेरेर रोल नम्बर अनुसार चाहिँ ऱ्याङ्कहरू छुट्याउनु पर्ने हुन्छ, त्यति बेला रोल नम्बर मात्र सेलेक्ट गर्ने हो कि। त्यो काम चाहिँ अब सेलेक्टले कसरी गर्न मिल्छ त, सेलेक्ट अब मलाई रोल नम्बर मात्रै सेलेक्ट गर्नु पर्यो भने यहाँनिर हेर है, यहाँ कस्तोमा रोल नम्बर लेखाएको छ। अब यहाँ रोल नम्बर रहन्छ, स्टुडेन्ट आइडी रहेछ, स्टुडेन्ट आइडी भनौँ, student ID from, select त फ्रम हो नि त, सेलेक्ट फ्रम त्यहाँबाट लिने हो, फ्रम स्टुडेन्ट, सबैको स्टुडेन्ट आइडी सेलेक्ट हुन्छ। अब पुरै टेबल देखाउनु पर्यो अरे, ल name, roll number, age, address सबै देखाउनु पर्यो भने हामी के युज गर्छौँ, सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट भनेर चाहिँ भन्छौँ हामी। यो एस्ट्रिकले के गर्दो रहेछ, एभ्रिथिङ, सबै कुरा सेलेक्ट गर भन्दो रहेछ। यो टेबल, होल टेबल चाहिँ के हुन्छ त, डिस्प्ले हुन्छ। त्यो काम रहेछ केसको त, सेलेक्टको। अनि अब तिमीहरूको मनमा आएको होला क्वेसन, यो सेलेक्टबाट हामीले एउटाको मात्र गर्न मिल्दैन, जस्तै कि एउटा टेबलमा त मल्टिपल स्टुडेन्टको रेकर्ड हुन्छ, रामको मात्र गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा आउला। त्यो पनि मजासँग मिल्छ। कसरी मिल्छ एकछिनमा हामी कुरा गर्छौँ। त्यसको लागि कन्डिसन दिनुपर्छ कि select all from table where name equal Ram भन्यो भने फेरि रामको मात्र सेलेक्ट हुन्छ। के हुन्छ अरे, यति गर्यो भने रामको मात्र सेलेक्ट हुन्छ। यहाँ हामीले कन्डिसन दियौँ नि रामको मात्र, वेयर, यसलाई हामी वेयर क्लजिङ भन्छौँ। वेयर क्लज गर्न अहिले हामी सिक्छौँ कसरी गरिँदो रहेछ है त। ल हेर, एकचोटि हेरौँ सर र अरू कमान्डहरू। अपडेट पनि सिम्पल छ। अपडेट के को लागि त, डेटालाई अपडेट गर्नु पर्यो र रामको रोल नम्बर चेन्ज गर्नु पर्यो। रामको रोल नम्बर 1 थियो मानौँ ल, पहिला रामको रोल नम्बर 1 थियो, अब त्यो चाहिँ के भएछ अर्को इक्जाममा सेकेन्ड भएछ, अब रोल नम्बर 2 बनाउनु पर्यो। 2 बनाउनको लागि हामीले के गर्छौँ, अपडेट युज गर्छौँ। अपडेट कसरी युज गर्छौँ, अपडेट अनि अपडेट नै युज गर्छौँ अपडेटको लागि। अपडेट पछि टेबल नेम, टेबलको नाम के थियो, स्टुडेन्ट, अनि सेट, यो चाहिँ के हो त हाम्रो सिन्ट्याक्सकै यो सेट हो। सेट केलाई चेन्ज गर्ने हो? रोल नम्बरलाई 2 राख्ने हो नि हैन, रोल नम्बरलाई 2 बनाउने हो। पहिला त्यो काम लेख्नु पर्यो, रोल नम्बर इक्वल 2। अब यो update student roll number set roll number equal 2, roll number 2 त भयो, स्टुडेन्टमा अपडेट पनि भयो, तर कसको रोल नम्बर 2 बनाउने हो त? केही हामीले दियौँ त यहाँ? केही दिएका छैनौँ। त्यसको लागि हामीले यहाँ पनि के युज गर्नुपर्ने हुन्छ? वेयर युज गर्नुपर्ने हुन्छ। Where roll number equal 1। अब चाहिँ पुरा क्लियर भयो, कुरा पुरै क्लियर भयो नि। हेर है, अपडेट स्टुडेन्ट, स्टुडेन्टलाई अपडेट गर, स्टुडेन्ट टेबललाई अपडेट गर। यहाँ चाहिँ टेबल आउन्न है, अघि हामीले जुन क्रिएट टेबल, मोडिफाई टेबल हैन, अल्टर टेबल त्यो भनेको थियो, यहाँ चाहिँ टेबल आउँदैन हैन, डाइरेक्टली अपडेट अनि टेबलको नाम। अपडेट स्टुडेन्ट रोल नम्बर 2 राख, कसको राख त? जसको रोल नम्बर 1 छ त्यसको रोल नम्बर 2 राख भनेको हो। यहाँनिर यसरी के हुँदो रहेछ? अपडेट हुँदो रहेछ। यहाँनिर हेर, अपडेट स्टुडेन्ट सेट एज 16 राख, कसको त? जसको रोल नम्बर 101 छ। यहाँ तिमीले नाम पनि दिन पाइन्छ यसरी। अब रामको हो नि त हामीलाई बनाउने त, डाइरेक्ट हामीले राम पनि दिन पाइन्छ, नेम इक्वल राम, नेम भने राम यसरी पनि दिन पाइन्छ, रामको रोल नम्बर 2 हुन्छ। तर जेनरली नाम चाहिँ दिइँदैन, किन होला एकचोटि मलाई कमेन्ट गर त, किन दिइँदैन भन्दाखेरि हिजो हामीले कुरा गरेका थियौँ, यो नाम प्राइमेरी कि होइन कि एउटा टेबलमा दुईजना राम हुन सक्दैनन्, हुन सक्छन् नि, दुइटैको रोल नम्बर 2 हुने भयो नि त, दुईजना राम रहेछन् भने। त्यही भएर रोल नम्बर जुन चाहिँ प्राइमेरी की छ, जुन युनिक छ, त्यसलाई चाहिँ जेनरली दिइन्छ, तर यो पनि गर्न नपाइने चाहिँ होइन, गर्न चाहिँ पाइन्छ। ओके, ल हेरौँ नेक्स्ट। अब डिलिट, अघिको ड्रप जुन थियो योमा धेरै झुक्किन्छ नै। ड्रपले के गर्थ्यो? टेबललाई नै डिलिट गर्थ्यो, स्ट्रक्चरलाई डिलिट गर्थ्यो। अब यो डिलिटले के गर्छ? यो डिलिटले के गर्छ? डेटालाई चाहिँ डिलिट गर्छ, डेटालाई चाहिँ डिलिट गर्छ। ठिक छ, मलाई रामको डेटा हटाउनु पर्यो रे, रामको डेटा के गर्नु पर्यो? हटाउनु पर्यो रे भने मैले के गर्छु त? सिम्पल डिलिट, इङ्ग्लिस लेखा जस्तो है, तिमीहरूले एक दुईचोटि प्र्याक्टिस गर्यो भने यो त तिमीहरूले बाँकी नै राख्दैनौ, फटाफट जानिहाल्छौ। एक दुईचोटि चाहिँ प्र्याक्टिस गर्नु पर्यो, सबै सिन्ट्याक्सहरू नोटमा टक्क लेखेर प्र्याक्टिस गर्नु पर्यो इक्जाम्पल सहित, अनि त तिमीहरूले के गर्छौ त? तोडफोड गरिहाल्छौ यो त होइन। Delete from student, simple chapter छ। डिलिट फ्रम स्टुडेन्ट के गर्ने हो त? रामको रेकर्ड डिलिट गर्ने हो नि, कसको डिलिट गर्ने भन्ने हुन्छ नि। डिलिट फ्रम स्टुडेन्ट मात्र गर्यो भने सबै रेकर्ड उठ्छ, सबै रेकर्ड के हुन्छ त? उठ्छ। डिलिट फ्रम स्टुडेन्ट गरेर छोडिदियौ भने सबै रेकर्ड उठ्छ, इन्टर गर्यौ भने। तर यहाँनिर अब डिलिट फ्रम स्टुडेन्ट हामीलाई रामको मात्र उडाउनु छ भने वेयर नेम भने राम राख्न सक्छौँ, एउटा अप्सन के गर्न सक्छौँ? नेम भने राम राख्न सक्छौँ। अर्को अप्सन के त? अर्को अप्सन तिमीले के गर्न सक्छौ त? वेयर रोल नम्बर, रामको रोल नम्बर कति हो त्यो पनि राख्न सक्छौ। रामको रोल नम्बर 1 हो भने रोल नम्बर 1 को डेटा सबै उडाइदिए, किनकि रोल नम्बर 1 राम हो नि त। त्यो कुरा त्यसरी पनि तिमीहरूले गर्न सक्छौ। अब थोरै यो कुरा हेरौँ, थोरै हेर्छौँ। अब हेर, वेयर एन्ड लाइक क्लज के हो त? वेयर क्लज भनेको के रहेछ त? कन्डिसन दिने। अघि हामीले हेरौँ नि, कुनै कुरा सेलेक्ट गर्नु छ भने एउटा म्याक्सिमम मल्टिपल रेकर्ड्सहरूबाट एउटा पर्टिकुलर रेकर्डलाई फिल्टर गर्नु छ भने इन that case हामीले के युज गर्छौँ? वेयर क्लज युज गर्छौँ। The where clause is use to filter record based on condition. Condition दिन्छौँ नि त हामीले, रोल नम्बर यसको, नाम यसको भन्दै त्यो कुरा। It returns only those rows that satisfy the given condition. जसको रोल नम्बर हो त्यसकै रोलाई चाहिँ के गर्छ त? यसले रिटर्न गर्छ। Without where all record are displayed. Where use गरेन भने सेलेक्ट गर्दा सबै रेकर्ड डिस्प्ले हुन्छ। त्यसको ठाउँमा चाहिँ अब हामीले सबैजनाको चाहिँ के के डिस्प्ले गराउँछ, सबै डिस्प्ले हुन्छ। अनि डिलिटमा पनि वेयर युज गरेनौँ भने सबै रेकर्ड के हुन्छ? डिलिट हुन्छ। त्यो कुरा चाहिँ याद राख्नु पर्यो। सेलेक्ट विथ वेयर हेर है त, select name DOB from student, student टेबलबाट नाम र डेट अफ बर्थ सेलेक्ट गर, वेयर क्लास इक्वल 10। 10 क्लासको विद्यार्थीको नाम र डेट अफ बर्थ सेलेक्ट गर्नको लागि यो युज गर्छौँ। अपडेटसँग युज गर्छौँ हामीले, वेयर अघि युज गरेका थियौँ। Update student set class equal to 11 where ID equal 5। अब यहाँनिर हामीले वेयर युज नगरेको भए सबै के हुन्थ्यो त? सबैको क्लास 11 हुन्थ्यो, तर जसको आइडी 5 छ त्यसको मात्र क्लासलाई 11 बनाइयो वेयर युज गरेर। Delete with where, delete from student where name equal Biraj. Biraj भन्ने मान्छेको सबै रेकर्ड डिलिट हुन्छ वेयर युज गरेको कारण। वेयर युज नगरेको भए सबै स्टुडेन्टको के हुन्थ्यो त? रेकर्ड डिलिट हुन्थ्यो। यो कुराहरू भयो वेयरको, हैन।
अब लाइक क्लज हेरौँ। लाइक क्लज भनेको के हो त भन्दाखेरि अब नेमको लागि चाहिँ हामी युज गर्छौँ कि, जस्तै कि अब like clause use to search for pattern। Generally चाहिँ अब तिमीले यहाँनिर हेर है, वेयरसित पनि लाइक युज गर्न मिल्छ है। अब यहाँनिर हेर, मैले भने where name like equal to use नगरेर name like Biraj, name like के अरे बिराज, यसरी पनि हामीले लाइक क्लज पनि युज गर्नु मिल्छ इक्वल टुको ठाउँमा। अब यहाँनिर हेर, यो चाहिँ प्याटर्न कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यस्तो नाम मात्र डिस्प्ले गर, यसको मात्र रेकर्ड डिस्प्ले गर जसको नाम यसदेखि स्टार्ट हुन्छ भन्यो अरे होइन, यसदेखि स्टार्ट हुने व्यक्तिको मात्र रेकर्ड डिस्प्ले गर भन्यो भने हामीले के गर्नु पर्यो, अब यहाँ लाइक क्लज युज गरेर प्याटर्न बनाउनु पर्यो। It is used with where to find partial match। वेयरसँग use हुन्छ है, मैले भनेको थिएँ नि वेयर नेम लाइक होइन, वेयर नेम लाइक राम भनेर त्यसरी चाहिँ युज गर्न सकिन्छ, त्यो तरिकाले युज गरिन्छ। Useful when exact value is not known, exact value थाहा छैन कि अब यसबाट डाइरेक्ट हामीलाई नाम थाहा छैन यो व्यक्ति हो भन्ने, त्यही भएर त्यहाँबाट अझ फिल्टर गर्छौँ कि हामीले होइन। कुनै एउटा 100 जनाको रेकर्ड छ भने हामीले अब यसबाट नाम आउनेको चाहिँ त्यहाँ चाहिँ केही न केही चाहिएको छ, एउटा यसबाट नाम ठ्याक्कै हामीलाई नाम थाहा छैन को हो, तर यति थाहा छ कि त्यसको नाम यसबाट सुरु हुन्छ भनेपछि अब हामीले के गर्छौँ त, यो लाइक क्लज युज गरेर यसबाट नाम आउने सबैको नाम डिस्प्ले गर्छौँ अनि त्यहाँबाट चाहिँ सजिलो तरिकाले के गर्छौँ, फिल्टर आउट गर्छौँ। यसलाई हामी के भन्छौँ, लाइक क्लज युज गर्ने। जेनरली दुईवटा सिम्बल यो युज हुन्छ, पर्सेन्टेज र यो के हो हाम्रो अन्डरस्कोर होइन, पर्सेन्टेज र अन्डरस्कोर। यसले 0, 1 अर मेनी क्यारेक्टर भन्छ भने यसले चाहिँ सिङ्गल क्यारेक्टर। पर्सेन्टेज केसँग युज हुन्छ हाम्रो मेनी क्यारेक्टरसँग, अनि अन्डरस्कोर चाहिँ हाम्रो केसँग युज हुन्छ त, ओन्ली सिङ्गल क्यारेक्टरसँग युज हुन्छ। अब युजिङ प्याटर्न सर्चको लागि पर्सेन्ट युज गर्ने हेर है ल, यहाँनिर के छ यो इक्जाम्पल हेरेपछि बुझिन्छ। Select from student where name like a percent, select from student where name like a percent, जसको जसको नाम एबाट स्टार्ट हुन्छ त्यसको लागि ए पर्सेन्ट, ए पछि मेनी क्यारेक्टर जति पनि आओस् त्यो मतलब भएन, ए पर्सेन्टसम्म चाहिँ जसको नाम एबाट स्टार्ट हुन्छ उसको नाम सेलेक्ट गर भनेको। अब हामीले यसको लागि के युज गर्छौँ, name like S percent, name like के अरे यस पर्सेन्ट, त्यसरी चाहिँ युज गर्छौँ। अब सिङ्गल क्यारेक्टर हेर है, अब सिङ्गल क्यारेक्टर लिएर select from student where name like, अब हामीलाई पछाडिको थाहा छ अरे अगाडिको चाहिँ थाहा भएन। जस्तै कि एउटा राम भन्ने छ, अब राम हो, अब यहाँ चाहिँ राम जसको लास्टमा चाहिँ एएम छ उसको चाहिँ के गर त नाम सेलेक्ट गर भन्नु, अनि तिनवटा मात्र क्यारेक्टर छ भन्यो भने हामीले के गर्नु पर्यो त नेम लाइक अब अगाडिको एउटा थाहा छैन भने अन्डर स्कोर खाली छोडेको कि यो थाहा छैन हामीलाई, अनि पछाडि चाहिँ एएम हो भनेको। अब यो के भयो त, जसको नाम चाहिँ राम हो अथवा काम हो, काम भन्ने नाम रहेछ भने होला होइन, यदि छ भने त्यो पनि डिस्प्ले हुन्छ। जसको नाम साम हो, जसको नाम के त अर्को के भन्न सकिन्छ पाम हो, ल जे पनि छ, यसरी चाहिँ यसको अगाडि जे जे आउँछ त्यो सबै डिस्प्ले गरिदिन्छ। यहाँनिर हेर है, select from student where name like ARAG, अब यो अगाडिको चाहिँ हामीलाई थाहा छैन होइन। अब यहाँ म्याच जुन जुन हुन्छ नि, एउटा पराज पनि म्याच होला, कराज म्याच होला, अनि बिराज त हुने भएन, अर्को चाहिँ यस्तै यस्तै नामहरू चाहिँ के त म्याच हुन सक्छन्, पाँचवटा लेटरको प्याटर्न। यो कुरा तिमीहरूले बुझ्यौ के क्लियर हो भने पर्सेन्ट हामी कस्तोमा त एउटा क्यारेक्टर थाहा छ हामीलाई तर अनि चाहिँ पछाडिको कुरा चाहिँ थाहा छैन भने पर्सेन्ट युज गर्छौँ, ए पर्सेन्ट होइन। अनि यो पर्सेन्टलाई फेरि तिमीहरूले यसरी उल्टो युज गर्यो भने फेरि के हुन्छ ल हेर, अब यो ए लास्टमा आयो, जसको नाम एबाट एन्ड हुन्छ त्यसको सबैको डिस्प्ले हुन्छ है। फेरि अघि हाम्रो के थियो, फर्स्टमा ए थियो अनि पर्सेन्ट थियो, एबाट सुरु हुने पछि जे पनि होस् मतलब भएन हामीलाई, एबाट सुरु हुने। अब यहाँ चाहिँ के त अघि जे पनि होस् मतलब भएन, लास्टमा चाहिँ ए आउनु पर्यो, त्यस्तो हो के कुरा चाहिँ। यो पर्सेन्टेजको खेल त्यस्तो छ है, रमाइलो छ। पर्सेन्ट युज गर्दा बित्तिकै पछाडिको कुरा तिमीले मल्टिपल क्यारेक्टर के जति पनि हुन पायो, अन्डर स्कोर युज गर्दा बित्तिकै एउटा मात्र, अरू सबै दिनु पर्यो, एउटा चाहिँ जुन बाँकी छ त्यो चाहिँ त्यसले चाहिँ आफै म्याच गरेर त्यो डेटाबेसबाट झिक्छ। यो कुराहरू भयो। अब यहाँनिर हेर एउटा बनाइहालौँ होइन, एउटा के गरौँ बनाइहालौँ, यसरी चाहिँ क्वेसन आउँछ तिमीहरूलाई। ल हेर यसरी चाहिँ क्वेसन आउन सक्छ, चान्स चाहिँ बढी हुन्छ यस्तो क्वेसनहरू आउने। Create a table named student, एउटा पहिलो क्वेसन के छ भन्दाखेरि क्रिएट, पहिला मजासँग पढ्ने है। क्वेसन चाहिँ राम्रोसँग हामी पढ्छौँ, एकदम मजासँग पढ्छौँ अनि बल्ल एटेम्प्ट गर्न सुरु गर्छौँ। पहिल्यै सुरु गर्ने, ए यो त टेबल बनाउने रहेछ, सजिलो रहेछ भनेर पहिल्यै सुरु नगर, पहिला यहाँ पढ, टेबल हेर के के बनाउने भनेको छ त्यो, अनि बल्ल चाहिँ काम सुरु गर्ने। यो बुझ्यो भने सबै कुरा यहीँ आइसक्छ है। Create a table named student, student भन्ने एउटा टेबल बनाउनु पर्यो रे, and perform the following operation, अनि तलको अपरेसनहरू पर्फर्म गर भनेको छ। Create a table with given structure, पहिलो काम यो स्ट्रक्चरको चाहिँ टेबल बनाई। स्ट्रक्चर कहाँ दिएको छ? दिन्छ है इक्जाममा, कि स्ट्रक्चर देला यसरी, कि यसरी स्ट्रक्चर दिन्छ, अथवा जस्ट यो नदिकन, यो डेटा टाइप त हामीलाई जेनरली थाहा हुनुपर्छ, आफै थाहा हुनुपर्छ, यो नदिकन फिल्ड नेम मात्र दिन पनि सक्छ। स्टुडेन्ट जसको चाहिँ क्रिएट अ टेबल स्टुडेन्ट जसको कल्युम चाहिँ whose columns are student ID, name, class, marks भनेर पनि दिन पायो। अब यो त स्टुडेन्ट आइडी इन्टिजर हुन्छ, नेम भ्यारक्यार हुन्छ, क्लास इन्टिजर हुन्छ, मार्क्स इन्टिजर अथवा फ्लोट हुन्छ भन्ने कुरा आफै थाहा पाउने कुरा हो। यो आफै थाहा पाउनु पर्यो। अब यो थाहा त्यसरी चाहिँ पढ्ने होइन, अब यो दिन पनि सक्छ नदिन पनि सक्छ। यहाँ दिएको छ, फिल्ड नेम दिएको छ, डेटा टाइप दिएको छ, यो टेबल बनाइ भनेको छ पहिलो काम। अनि यसमा रेकर्ड हाल भनेको छ, रेकर्ड पनि यहाँ दिएको छ। रेकर्ड हाल भन्यो भने रेकर्ड पनि दिन्छ है। अब रेकर्ड यस्तो छ है, यस्तो तरिकाले चाहिँ रेकर्ड हाल भनेर रेकर्ड पनि दिएको छ। अनि तेस्रो नम्बरमा के भनेको छ, अपडेट गर्नु पर्यो है मार्क्स, जसको आइडी चाहिँ 102 छ त्यसको चाहिँ के गर त मार्कलाई अपडेट गरेर 95 राख पनि भनेको छ, अपडेटको काम पनि दिएको छ। डिलिट पनि गर भनेको छ, जसको आइडी 103 छ त्यसलाई डिलिट पनि गर भनेको छ। Finally drop the table, finally drop पनि भन्न पायो तिमीहरूलाई, डिलिट पनि भन्न पायो है, डिलिट पनि भन्न पायो। फाइनल्ली डिलिट the table भन्नुहोस्, ड्रप the table भन्नुहोस्, कुन कमान्ड युज गर्छौँ? डिडिएल कमान्ड युज गर्छौँ, किनकि टेबललाई उडाउँदैछौँ, स्ट्रक्चरमा चेन्ज ल्याउँदैछौँ भनेपछि डिडिएल कमान्ड हाम्रो डिलिट गर्ने के हो त? ड्रप। यो दुईटामा नझुक्किने, डिएमएलमा डिलिट गर्ने डिलिट हो, डिडिएलमा डिलिट गर्ने ड्रप हो। त्यो कल्युम होस्, अल्टरमा पनि ड्रप हो, अनि टेबल डिलिट गर्नलाई पनि, डेटाबेस डिलिट गर्नलाई पनि ड्रप हो। त्यो पाँचवटा काम चाहिँ हामीलाई दिएको रहेछ। अब पहिलो काम हेरौँ, पहिला एउटा टेबल बनाउनु पर्यो। टेबल बनाउन के गर्छौँ हामी? सिम्पल क्रिएट टेबल भन्छौँ, स्टुडेन्ट भन्छौँ। स्टुडेन्ट बनाइ भनेको छ, क्रिएट टेबल स्टुडेन्ट, के के कुरा हाल भनेको छ? Student ID, name, class, marks. Small bracket दिन्छौँ, स्टुडेन्ट आइडी केमा? इन्टिजरमा, नेम भ्यारक्यारमा, क्लास इन्टिजरमा, मार्क्स इन्टिजरमा, अनि टेबल बन्यो। यति गरेपछि पहिलो काम कम्प्लिट भयो, ट्याक्क टिक आयो, मार्क्स आयो हैन, पहिलो काम भयो। दोस्रो काम के छ त? रेकर्ड इन्सर्ट गर भनेको छ। यो प्र्याक्टिस गर है, यस्तै क्वेसन आउने हो। यो आफैले एकचोटि चाहिँ नहेरिकन पहिला गर, अघिको एकचोटि चाहिँ सिन्ट्याक्सहरू लेखिसक, अनि मजासँग यो क्वेसन पहिला यहाँनिर क्वेसन छ, यो क्वेसन मात्र सारेर मजाले एटेम्प्ट गर, अनि पछि मात्र यो एन्सर चेक गर है त। अब यहाँनिर हेर, इन्सर्ट भ्यालु भनेको छ। इन्सर्ट भ्यालुको लागि insert into table name, insert into student, अनि त्यसपछि चाहिँ हामी के गर्छौँ त, यहाँ चाहिँ एउटा चाहिँ दिन्छौँ टक्क, यसरी पनि दिन मिल्छ। यहाँ चाहिँ के गर्यो भन्दाखेरि मल्टिपल युज गर्यो कि हैन, मल्टिपल तरिकाको युज गर्यो। मल्टिपल दियो भने यसरी दिन पनि मिल्छ, insert into student values, यसरी insert into student values, insert into student values. तर हामीले अर्को तरिकाले गर्न पनि सकिन्छ, त्यो मैले अघि सिकाइसकेको छु, त्यो कसरी रहेछ त, त्यो यसरी पनि गर्न मिल्छ। इन्सर्ट इन्टु स्टुडेन्ट, अघि हाम्रो के के थियो त्यहाँनिर, स्टुडेन्ट आइडी थियो होला, अनि त्यसपछि चाहिँ नेम, क्लास, मार्क्स के के थियो त्यो कुरा चाहिँ टक्कै यहाँ लेख्ने, अनि भ्यालुजमा चाहिँ टक्कै यसरी मल्टिपल भ्यालुज, तिनवटा भ्यालुज छ नि त्यहाँ, तिनवटा भ्यालुज ट्याक्क राख्ने। यो दुइटै तरिकाले तिमीहरूले गर्न पाउँछौ। मोस्टली यो तरिका सजिलो छ, यो तरिकाले गर्दा चाहिँ राम्रो। ल अब हामी कहाँ थियौँ, यहाँनिर थियौँ। इन्सर्ट इन्टु स्टुडेन्ट, ल भ्यालुज हेर है के के हाल्यो अहिले, यहाँ के के छ, 101 राम 10 80, पहिलो हाल्यो 101 राम 10 80। यो चाहिँ स्ट्रिङ भएर चाहिँ यो एउटा सिङ्गल कोटेसन दिएको है, यहाँनिर स्ट्रिङमा चाहिँ दिनुपर्छ। स्ट्रिङ भनेको के हो, क्यारेक्टर, के character, array of character, multiple क्यारेक्टरले बनेको वर्ड अथवा भ्यारिएबलहरू चाहिँ हामीले के दिनुपर्छ त, सिङ्गल कोटेसन। अनि इन्सर्ट इन्टु स्टुडेन्ट अर्को रेकर्ड हाल्यो 102 सीता 10 85, सिमिलरली 103 हरि 978 पनि हाल्यो। यो काम पनि सकियो, ट्याक्क टिक आयो, मार्क्स आयो यसको पनि। अब हेरौँ अर्को के भनेको छ, update marks of student whose ID is 102 to 95। जसको आइडी, स्टुडेन्ट आइडी 102 छ, 102 छ, त्यसको मार्कलाई के गर त, 95 बना भनेको छ। कसरी बनाउन सकिन्छ? अपडेट युज गरेर। अपडेट स्टुडेन्ट सेट, के सेट गर्ने हो? Marks equal 95, set marks equal 95, where कसको पनि दिएको छ नि, स्टुडेन्ट आइडी इक्वल 102। ठिक छ, के रहेछ अरे? Update student set marks equal 95 where student ID equal 102। यति गऱ्यो भने ट्याक्क के आयो त? हाम्रो यो मार्क्स पनि आयो। यो ड्रप टेबल यहाँको है, 5 नम्बरको यो चाहिँ। ओके, यसको पनि मार्क्स। 4 नम्बरमा क्वेसन के छ? Delete the record of student whose ID is 103। सजिलो छ, delete from student where ID equal 103 होइन, delete from student where ID equal 103। अब अर्को फाइनल्ली ड्रप the table अथवा डिलिट the table भनेको छ। त्यो गर्नलाई हामी के गर्छौँ? Simple drop table, table name, drop table student। त्यसरी चाहिँ हामी के गर्छौँ त? काम गर्छौँ। यही थियो हाम्रो के त? डिडिएल र डिएमएल कमान्ड। केही कुरा बुझिएन जस्तो लाग्यो भने फेरि भिडियो ब्याक गर, अथवा अझ चाहिँ क्लियर भयो नभयो जस्तो लाग्यो भने मजासँग एकचोटि चाहिँ सिन्ट्याक्स र इक्जाम्पल चाहिँ के गर त? कपीमा लेख, अनि यो क्वेसन आफैले ट्राई गर। केही पनि छैन, इङ्ग्लिस मात्र हो, इङ्ग्लिस अलिअलि जान्नेले मजासँग गर्न सक्छ। यो त्यस्तो केही सिन्ट्याक्स होइन, सिन्ट्याक्स पनि भन्दिनँ है म, यो जस्ट कमान्ड हो कि हामीले इङ्ग्लिस बोलेको जस्तो हो, सिन्ट्याक्स पनि होइन यो। अनि त्यो चाहिँ मजासँग पढ्न सक्छौ तिमीहरूले। मेन कुरा चाहिँ के ख्याल राख त भन्दाखेरि मेन कुरा डिडिएल र डिएमएलमा चाहिँ ख्याल राख, डिफ्रेन्सहरू के के छन् त्यो कुराहरू चाहिँ के गर्नु पर्यो त? ख्याल राख्नु पर्यो। अनि अलिकति अब यो सेकेन्ड च्याप्टर पनि हाम्रो फिनिस्ड हुन्छ। हेर है कति छिटो सकियो होइन, पहिलो च्याप्टर सकेर सेकेन्ड च्याप्टर पनि सकिसकियो। अब थर्ड च्याप्टर हामी के छ हाम्रो थर्ड च्याप्टर मल्टिमिडिया छ। त्यसपछि मल्टिमिडिया पनि मजासँग सक्छौँ एक दुई दिनमा, अनि मजासँग एआई लास्टको च्याप्टर पनि सक्छौँ। अनि सबै च्याप्टर सकिसकेपछि के गर्छौँ त हामी मजासँग पाइथन चाहिँ आरामले बिस्तारै सुरुदेखि नै सबैले बुझ्ने गरी के गर्छौँ त बेसिकबाट पाइथन पढ्छौँ। त्यही भएर पहिला तिमीहरूले पनि यो थ्योरी च्याप्टरहरू नोट्स सोट बनाएर सबै सखाप पार होइन, नोट्सहरू यहीँ छ, एपमा पनि छ, सबै सखाप पार नोट्सहरू पछि पढ्न काम लाग्छ। थ्योरी सब्जेक्ट अब एकचोटि लास्टमा एसई आउन लागेको बेलामा हेर्नुपर्छ होइन, त्यो चाहिँ नोट्सहरू बनाएर राख टक्क बुझ्दै होइन। अनि त्यसपछि मजासँग आरामले हामी के पढ्छौँ त पाइथन त पढि नै हाल्छौँ, बिस्तारै बिस्तारै पढ्छौँ, यस्तो छिटो छिटो पढ्दैनौँ। पाइथन त पुरै बेसिकदेखि पढ्छौँ, यो पनि त्यस्तो छिटो चाहिँ होइन, हामीले टक्क पुरै सिलेबसहरू नै कभर गरेर मजासँग पढेका छौँ होइन। अब थर्ड च्याप्टर चाहिँ मल्टिमिडिया छ। अब सेकेन्ड च्याप्टरमा इम्पोर्टेन्ट के छ हेर है, डेटा र इन्फर्मेसनको बारेमा, डिबिएमएस भनेको के हो, त्यसको एडभान्टेज डिसएडभान्टेज, प्राइमेरी की, यो सबै पढिसकेका छौँ है, नोटमै छ, यो यहीँको नोटमै छ, भिडियोमा पनि छ। What is primary key, what is foreign key, यसको इम्पोर्टेन्सहरू होइन। डेटाबेस भर्सेस डिबिएमएस, यो पनि मैले भनेको थिएँ। डेटाबेस भनेको कलेक्सन अफ डेटा हो, डिबिएमएस भनेको सफ्टवेयर हो। अनि आरडिबिएमएसको कन्सेप्ट इक्जाम्पल, यो हामीले टेबल बनाएर मजासँग पढिसकेका छौँ। रिलेसनसिप, अनि त्यो रिलेसनसिप एउटा any relationship, one to many, one to one, many to many, any type of relationship तिमीले के गर्न सक्छौ, पढ्न सक्छौ। एसक्युएल कन्सटेन्टहरू हाम्रो के के थिए त, primary key, foreign key, not null होइन, त्यो तिनवटा चाहिँ दुई तिनवटा जाने भइहाल्यो। डिडिएल र डिएमएलको बारेमा डिफ्रेन्स, अनि यसको चाहिँ कमान्ड्सहरू, अनि प्र्याक्टिकल। प्र्याक्टिकलमा त के त त्यो अहिले अघि हामीले गरेको यो प्र्याक्टिकल नै त हो नि, तिमीहरूले ल्याबमा पनि गर्छौ यो कुराहरू है। यो कुराहरू पनि के गर्नु पर्यो त गर्न जान्नु पर्यो एक दुईवटा हो। यस्तै यस्तै क्वेसन आफैले एउटा टेबल बनाऊ, यो क्वेसन हेर्नु पनि पर्दैन कि कतै, आफैले एउटा टेबल बनाऊ ऱ्यान्डमली, नाम रोल नम्बर एड्रेस देऊ, अनि आफैले त्यसमा इन्सर्ट गर, अपडेट गर होइन, के के कामहरू गर्नुपर्छ गर्न सक्छौ। ल ठिक छ, अब थर्ड च्याप्टरमा भेटौँला। सेकेन्ड च्याप्टरसम्म चाहिँ कस्तो लाग्यो पढेको होइन, 10 क्लासमा कस्तो पढाइ भइरहेको छ, तिमीहरू के के पढ्दैछौ स्कुलमा कमेन्ट गर्दै राख होइन। अनि अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much for watching. Till then take care, bye bye.